तर एज ए वीरगञ्जवासी यो बजेटलाई हेर्दाखेरि वीरगञ्जको विकासको लागि यहाँका भौतिक विकासको हामी कुरा गरौँ अथवा ओभरअल डेभलपमेन्टको कुरा गरौँ, यो एउटा देशको आर्थिक नगरी हो र देशमा उठ्ने रेभेन्यूको करिब करिब 70% रेभेन्यू यो सेक्टरबाट यो आइसिपी र ड्राई पोर्टले नेपाल सरकारलाई चाहिँ दिने गरेको छ। यो अनुरूप हेर्दाखेरि नेपाल सरकारले यो सेक्टरको लागि एउटा छुट्टै बजेट विनियोजन गरेर यो सेक्टरको विकासको लागि हेर्नुपर्ने अवस्था थियो। तर पुरै बजेटमा वीरगञ्जको विकासमा बजेट मौन छ। यो कहीं न कहीँ एउटा दुखद पक्ष हो।
मलाई लाग्छ कि
पर्सावासीको अहिलेको जुन बजेट आएको छ, यो बजेटको जुन साइज छ त्यो साइज भनेको सकारात्मक छ। जति पनि एक्सपोर्टबाट तपाईँले आर्जन गरेको आएको 25% सम्म तपाईँ विदेशमा जुन लगानी गर्ने कुरा भन्नुभएको छ, यो कुरालाई हामीले पोजिटिभ रूपमा लिइराखेका छौँ।
धन्यवाद।
त्यसको मेरो नाम सुबोध कुमार गुप्ता, नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य तथा व्यापार समितिको सभापति। भर्खरै केन्द्र सरकारको बजेट आएको छ र हामीले सरासर हेर्दाखेरि निजी क्षेत्रको हरेक संस्थाले यो बजेटलाई स्वागत गरेको अवस्था छ। मलाई लाग्छ कि अहिलेको जुन बजेट आएको छ, यो बजेटको जुन साइज छ त्यो साइज भनेको सकारात्मक छ। 19 खरब 64 अरब र 11 करोडको यो बजेट, जुन कि लास्ट इयरको जुन बजेट थियो करिब करिब त्योभन्दा थोरै बढेको यो बजेट छ। र यो बजेटमा हामीले पोजिटिभ पार्ट कुरा गर्दाखेरि यसले के भनेको छ भने प्राइभेट सेक्टरलाई औद्योगिक विकासको लागि ड्राइभिङ सिटमा राखेर हामी काम गर्नेछौँ। यानि कि नेपाल सरकार र निजी क्षेत्रको एउटा सम्बन्ध चाहिँ अझ पनि प्रगाढ भएर अगाडि बढ्ने अवस्था हामीले हेरिराखेका छौँ। नम्बर 2, धेरै दिनदेखि हामी के भनेका थियौँ कि नेपाली उद्योगीहरू पनि विदेशमा लगानी गर्न सक्नुपर्दछ, यानि वैदेशिक लगानीको पनि बाटो चाहिँ खोलिएको छ। जति पनि एक्सपोर्टबाट तपाईँले आर्जन गरेको आएको 25% सम्म तपाईँ विदेशमा जुन लगानी गर्ने कुरा भन्नुभएको छ, यो कुरालाई हामीले पोजिटिभ रूपमा लिइराखेका छौँ। त्यसको साथसाथमा स्टार्टअपहरूले गर्ने बिजनेसमा केही वर्षसम्मको लागि तपाईँको चाहिँ आयकर छुट दिएको छ भने केही एउटा पर्याप्त रकमहरू तपाईँको एउटा मिनिमम ब्याज दरमा उहाँहरूलाई चाहिँ ऋणमा प्रवाह गर्ने कुराहरू पोजिटिभ पक्ष छ। महिलाहरूले कुनै पनि उद्योगहरू व्यापारहरू दर्ता गराउँदाखेरि लाग्ने करहरू जुन मिनाहा गरिएको छ पोजिटिभ पक्ष छ र आयका दरहरूमा, आयकरका दरहरूमा र विभिन्न ट्याक्सका दरहरूमा अलिअलि मिनिमाइज गर्ने प्रयास गरिएको छ, यसलाई हामीले पोजिटिभ रूपमा लिएका छौँ। तर एज ए वीरगञ्जवासी यो बजेटलाई हेर्दाखेरि वीरगञ्जको विकासको लागि यहाँका भौतिक विकासको हामी कुरा गरौँ अथवा ओभरअल डेभलपमेन्टको कुरा गरौँ, यो एउटा देशको आर्थिक नगरी हो र देशमा उठ्ने रेभेन्यूको करिब करिब 70% रेभेन्यू यो सेक्टरबाट यो आइसिपी र ड्राई पोर्टले नेपाल सरकारलाई चाहिँ दिने गरेको छ। यो अनुरूप हेर्दाखेरि नेपाल सरकारले यो सेक्टरको लागि एउटा छुट्टै बजेट विनियोजन गरेर यो सेक्टरको विकासको लागि हेर्नुपर्ने अवस्था थियो। तर पुरै बजेटमा वीरगञ्जको विकासमा बजेट मौन छ। यो कहीँ न कहीँ एउटा दुखद पक्ष हो पर्सावासीको लागि, मधेश प्रदेशको लागि एउटा दुखद पक्ष हो। यसको लागि हामी एउटा स्ट्रङ एडभोकेसी गर्नुपर्छ। यहाँका लिडर्सहरू, केन्द्रीय लिडरहरू, प्रदेशका लिडरहरू र स्थानीय नेताहरू मिलेर कि आउने दिनमा यसरी चाहिँ हामीलाई नजरअन्दाज गर्ने वातावरणहरू नबनोस्।
हजुर, अनि यो मधेसको बजेट पनि आइसकेको छ, मधेश प्रदेशको बजेटको बारेमा तपाईँको के धारणा छ?
मधेश प्रदेशको जुन बजेट आएको छ त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ। तर केन्द्र सरकारले जुन रूपमा बजेट विनियोजन गर्नुपर्ने र मधेश प्रदेश सरकारलाई एउटा स्ट्रङ रूपमा पावर डेलिभर गर्नुपर्ने, जबसम्म त्यो पावरहरू डेलिभर गर्न सकिँदैन र पर्याप्त मात्रामा बजेट विनियोजन गर्न सकिँदैन र केही कुराहरूमा एकाधिकार दिन सकिँदैन, तबसम्म मधेश प्रदेशको बजेट चाहिँ जति राम्रो बने तापनि हरेक सेक्टरलाई सन्तुष्ट गर्ने वातावरण हुँदैन। त्यसले गर्दाखेरि आज मधेश प्रदेशको बजेट एउटा केही लिमिटेड सेक्टरहरूमा काम गरेको अवस्था छ। त्यसको लागि हामी स्वागत गर्न चाहन्छौँ र आउने दिनमा मधेश प्रदेशले हाम्रो मधेस विश्वविद्यालयको कुरा गरौँ या मधेश प्रदेशमा जति पनि विश्वविद्यालय छ त्यसको कुरा गरौँ, त्यसलाई डेभलपमेन्टतर्फ जुन कामहरू गरिराखेको छ र बजेटहरू विनियोजन गरिएको छ त्यसलाई हामीले पोजिटिभ पक्षमा लिएका छौँ। र यो सेक्टरको विकासको लागि, शिक्षाको लागि, यहाँ भएका कुपोषणको लागि र अहिले त तत्काल तपाईँको चलिराखेका समस्या, जसरी हामी पानीको समस्या भनौँ, मधेश प्रदेशमा हर घर घरमा कलहरू बन्द भएको छ, त्यसको लागि व्यवस्थापनतर्फ केन्द्र सरकार र मधेश प्रदेश सरकार जुन अहिले अग्रसर रूपमा हेरिएको छ त्यसको लागि पनि हामी स्वागत गर्न चाहन्छौँ।
हस् त सर, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यात्राडेली.com परिवारलाई, पुरै निजी क्षेत्रको तर्फबाट तपाईँ जुन अहिले प्रदेशको र केन्द्रको बजेटको बारेमा पुरा आम जनतालाई जानकारी गराउने प्रयास गरिराख्नु भएको छ, त्यसको लागि पुरै परिवारलाई स्पेसली अर्जुनजी, राम सर्राफजी र पुरै टिमलाई, हाम्रा क्यामेराम्यान साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you.